आम्मामामामा, देखाउनु त साथी। भुइँ, दुईवटा निकालेँ उहाँकोबाट डक्टर मेडिकलले चाहिँ। उफ, अर्को पनि एउटा यहीँ छ, एउटा उपर सानो सानो छैन। हुनु त उहाँलाई चाहिँ रिलिफ उहाँलाई।
हुँदैन।
तेरिका, मान्छेको त सिधै ब्रेन सर्ट गर्ने रहेछ नि त यसले त। ओइ, छि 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 छि। यो चाहिँ यहाँ अगाडिकोबाट, यसकोबाट, गाईकोबाट। ठ्याट।
तपाईँ चाहिँ हेर्नु न।
कत्रो चाहिँ लेन्थ रहेछ हौ, हेर्नु न। आम्मामा।
हेर्नु ल, कत्रोसम्म हुन्छ।
तन्काउनु त तपाईँ। झन्डैले 15 सेन्टिमिटरको स्केल जत्रो हुन्छ क्या हौ।
त्यत्रै हुन्छ लगभग। तपाईँको चाहिँ यसरी यसरी यत्रो हुन्छ।
भनेपछि यो हो नि, यो सर्ट स्केल जत्रो रहेछ हौ। तन्काउँदा ओर्दाखेरि चाहिँ अझै राम्रोसँग तन्केको छैन।
राम्रोसँग।
सानोतिनो त साँपै जस्तो रहेछ नि त।
अन्त यति चाहिँ मान्छेको ब्रेनमा पुग्दैन, टाउकोमा पस्छ
आरामसे नि। अन्त यहाँ नाकदेखि अन्त हाम्रो त कति चाहिँ हुन्छ अन्त।
मान्छे। यति मात्रै हुन्छ डिस्टेन्स, यतिकै डिस्टेन्स हुन्छ भनौँ न।
अँ, सकिगयो नि त्यति गरेपछि।
यो एकताल बसेर तन्किँदै पुग्छ नि माथि। गाई गोरुको त त्यत्रो लामो हुन्छ र त कस्तो इरिटेट गर्छ।
ठेरिका। मेडिकल क्याम्पमा आएको थियो आज एकछिन। यहाँ हेर्नु नि, देख्नु सक्नुहुँदैछ नि त। यो खालके पिरा थियो रहेछ नि हाम्रो साथीको गाई बस्तुलाई चाहिँ। अझै तल एप्टो भाइले पनि निकैवटा निकाल्यो भन्दै थियो। यहाँ हामीले अहिले दुइटा चाहिँ निकाल्न सफल भयो हो। टेल हेर्नु न यसको, अन्त यहाँ हेर्नु, यो खालके छ नि त, मान्छेको जिउमा पऱ्यो र बडीमै पऱ्यो भने पनि सक्यो, समाप्त।
सक्यो।
घामले चाहिँ उहाँहरूलाई भिटामिन डी कम्ती भएको थियो रहेछ। यहाँ हामीले चाहिँ खिलाउँदैछौँ हो, साथी र म मिलेर चाहिँ। मालिक उहै हुनुहुन्छ हो, हाम्रो साथी। खाएको थियो रहेछ, भाग्नु खोज्दैछ, अब चाहिँ भाग्छ कि हातबाट।
उहाँले चाहिँ हेर्नु नि, कति
कति बिजोग गरेको थियो।
यहाँबाट निचार्दा पो निस्किन्छ त्यहाँदेखि।
फेरि नसोध्नु what is this guys भनेर चाहिँ।
त्यही त।
This is पानीको जुगा भन्ने छु म चाहिँ। This is small स्मल साइजमा तपाईँको फर्स्टमा in small small and later on blood sucking.
हेर्नु हेर्नु हेर्नु
अम्मा, उहाँ खुन निकालेको हेर्नु न।
हेर्नु हेर्नु
मेरै नाक चिलाएको जस्तो हुन थाल्यो नि हौ।
हेर्नु, यत्रो कालो हेर त, यत्रो कालो बाक्लो खुन खान्छ यिनीहरूले।
खसखस त।
उहाँको पनि निकाल्नु त, अलिकति मेडिकल गरौँ त उहाँलाई।
उहाँ सानो मेडिकल गर्नु त।
सानो मेडिकल। उहाँ हेर्नु, उहाँ हेर्नु, अब उहाँ हेर्नु कस्तो निक्लिन्छ हेर्नु है। उहाँ हेर्नु,
ऊ कालो खुन खाइसकेको थियो रहेछ नि त हौ।
उहाँ हेर्नु, उहाँले चाहिँ यहाँ हेर्नु, यहाँ टल्केको हेर्नु नि उहाँ।
यो चाहिँ तर अब कति चाहिँ कालो खुन कति दिनदेखिको चाहिँ अब डिपोजिट भएको थियो रहेछ यो चाहिँ। तर अब यो चाइनाको हुन्छ, अब फेभरेट डिसमा आइगयो यो चाहिँ।
आइयो, अघि पकाएको नि, अघि बोइल गऱ्यो पकायो नि।
अब छोड्यो छोड्यो, फेभरेट फुडमा थियो रहेछ। एउटा मेडिकल क्याम्प चल्दैछ ऊ तल हेर्नुहोस् न हौ। अन्त मेडिकल क्याम्पको चाहिँ ओइ मेडिकलमा चाहिँ ठ्याक्क यस्तो भएर बिजोग भइरहेको थियो रहेछ नि त हौ। एकछिन एकछिन म त्यसै पक्रिदिन्छु, एकछिन पर्खिनु ल। साथीको गाई केटिएम बिएमडब्लुहरूको चाहिँ यहाँ सानो मेडिकल चल्दैछ आज चाहिँ यहाँ हो।